लुम्बिनी प्रदेश सरकारले आफ्ना नागरिक जो आर्थिक रूपले विपन्न र सामाजिक रूपले पछाडि पारिएका छन् त्यस्ता परिवार व्यक्तिलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने उद्देश्यले शिक्षा, स्वास्थ्य, रोजगारी, सिप विकास, आय आर्जनका साथै सामाजिक रूपमा संरक्षणका कार्यक्रम मार्फत समाजको मूलधारमा नागरिकलाई समेट्नका लागि मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम सञ्चालन गर्दै आएको छ।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम खजुरा गाउँपालिकामा गत आर्थिक वर्ष 76-77बाट लागू भयो र यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले गत वर्षमा हामीले कृषिमा, पशुमा र खजुरा गाउँपालिकाभित्र पछाडि परेका सीमान्तकृत महिला, अपाङ्ग महिला, दलित महिला र जस आर्थिक अवस्थामा कमजोर छ त्यस्ता महिलाहरूलाई 30 जनालाई हामीले रोजगारको व्यवस्थापन गरेका छौँ। उहाँहरूले दिनहुँ आउनुहुन्छ, झोला सिलाउनुहुन्छ। खजुरा गाउँपालिकालाई प्लास्टिक मुक्त गाउँपालिका घोषणा गरेका छौँ। त्यसको अल्टरनेटमा हामीले चाहिँ कपडाको झोला तयार गरेका छौँ। यसरी हामीले पछाडि परेका महिलाहरू जसको आर्थिक स्रोत कमजोर छ त्यस्ता महिलाहरूलाई फोकस गरेर रोजगारको व्यवस्थापन गरेका छौँ। यो चालु आर्थिक वर्षमा हामीले चाहिँ 21 लाख करिबन कृषिमा छुट्याएका छौँ। आधुनिक तरिकाले तरकारी खेती गरेर करिबन 25वटा युवालाई रोजगारको व्यवस्थापन हामी गर्दैछौँ र समाजमा एउटा चाहिँ यो कार्यक्रमले चाहिँ स्थानीय सरकार, प्रदेश सरकारलाई प्रत्यक्ष जनतासँग जोडिएको हुनाले अत्यन्त प्रभावकारी हामीले महसुस गरेका छौँ। पहिलो वर्ष त हाम्रोमा भएन, दोस्रो वर्षदेखि हाम्रो पालिकामा लागू सुरुवात भइसकेपछि प्रत्येक वडाका महिलाहरू हामीलाई पनि रोजगारको व्यवस्थापन गर्नुपर्छ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत भनेर आइराख्नु भएको छ। तसर्थ गत वर्ष हामीले महिलालाई गऱ्यौँ भने यो वर्ष हामीले महिला प्लस पुरुषलाई कृषिमा चाहिँ आफ्नै जग्गा लिजमा लिएर हामीले त्यहाँ अत्याधुनिक तरिकाले तरकारी खेती, फलफुल खेती गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। दुधको भाँडा क्यान वितरण गऱ्यौँ 100 जनाभन्दा बढी किसानहरूलाई, अत्यन्त खुसी हुनुहुन्छ उहाँहरू। 600 जना विद्यार्थीलाई हामीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गतको लोगो राखेर 600 जना बालबच्चाहरूलाई झोला, स्कुल ब्याग बाँड्दैछौँ। खजुरा गाउँपालिकाका जनता र स्थानीय सरकार र प्रदेश सरकारलाई पनि जोड्यो।
यस कार्यक्रमले नागरिकको जीवन स्तरमा सुधार गरी सम्मानपूर्वक जीवनयापनमा सहयोग गर्दै आएको पनि छ। बाँके जिल्लाका 8वटा स्थानीय तहमा यो कार्यक्रम सञ्चालन भए पनि आआफ्ना विशेषताका आधारमा पालिकाहरूले त्यहाँका नागरिकको माग र आवश्यकतालाई मध्यनजर गर्दै कार्यक्रम सञ्चालन गर्दैछन्।
गत आर्थिक वर्षमा खजुरा गाउँपालिकाले खजुरालाई प्लास्टिक मुक्त बनाउने र रोजगार दिने गरी सपिङ ब्याग को अवधारणा लिएको थियो, जसमा केही महिलाहरू रोजगार बन्नुभएको छ। त्यसबाट उत्पादित झोलाहरू स्थानीय बजारमा बिक्री वितरण पनि भएको थियो। खजुरा गाउँपालिकाका 20 जना युवाहरूले पत्रकारिता तालिम लिनुभयो र केही रोजगार पनि हुनुहुन्छ। किसानहरूलाई लक्षित गरेर पशु सेवाबाट गत आर्थिक वर्षमा 100 बाख्रा वितरण गरियो। त्यसैगरी कृषि विकास कार्यक्रम अन्तर्गत तरकारीलाई अलि प्रमोट गर्नुपर्छ, खजुरा एउटा तरकारीमा आत्मनिर्भर बनिएको छ भनेर हामीले तरकारी उत्पादनको लागि किसानहरूलाई क्यारेट, स्प्रे अनि मल्चिङहरू, प्लास्टिक मल्चिङ आदिहरू जस्ता उपलब्ध गराएका थियौँ। भने यस चालु आर्थिक वर्षमा खजुरा गाउँपालिकाबाट पनि सोही परियोजनाका लागि त्यस्तै त्यस्तै कार्यक्रमहरू राखियो, जसमा हामीले यो पशु विकास तर्फ दुधलाई अलिकति दुधमा का किसानहरूलाई अब डेरीसम्म पुर्याउन लागि दुध क्यानको आवश्यक पर्छ भनेर माग आयो र त्यही मुताबिक हामीले 100 जना किसानहरूलाई क्यान वितरण गरियो। र गत सालमा दिएका बाख्राहरू उन्नत क्रसिङ गर्नुपर्छ, उन्नत रूपमा बाख्राहरू गर्नुपर्छ भन्ने सोचेर यस वर्ष हामीले हरेक वडामा कम्ती पनि एउटा उन्नत नस्लको बोयर जातको बोका वितरण गर्ने कार्यक्रम थियो र बोका वितरण गरियो। र गत सालमा नै सञ्चालन भएको सपिङ ब्यागलाई निरन्तरता प्रदान गर्न यस वर्षलाई पनि हामीले रोजगारमूलक नै उसलाई पुनः बजेट वितरण गऱ्यौँ। र कृषिमा अहिले अलिकति थोरै हामीले फरक गऱ्यौँ।
कृषि युवा लक्षित त्यस्ता विदेशबाट फर्केका र रोजगारविहीन भएका युवाहरूलाई सामूहिक रूपमा एउटा खेती गर्ने र लिजमा एउटा जग्गा लिएर ती युवाहरूलाई कम्तीमा पनि हामीले रोजगार पनि प्रदान गर्ने र सिप पनि सिकाउने गरी कृषिमा सिप पनि आत्मनिर्भर गराउने गरी एउटा लक्ष्य लिएका छौँ। चाँडै त्यसको कार्यक्रममा हामीले जग्गाको छनौटको कुराहरू, जग्गा हेर्ने कुराहरू केही गरिएको छ र चाँडै त्यो कार्यक्रम अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रमले अझै दिगो पाओस्, यो अझै निरन्तरता दियोस् भन्ने कुरा म चाहन्छु।
बाँकेको खजुरा गाउँपालिकामा विगत 2 वर्षदेखि यो कार्यक्रम सञ्चालनमा आएको छ। खजुरा गाउँपालिकाका नागरिकको प्रमुख पेसा भनेको कृषि रहेको छ। यहाँका किसानको सहयोगका लागि मागका आधारमा यस कार्यक्रम मार्फत विभिन्न प्रकारका सहयोग गरिएको छ। जीवन निर्वाहका लागि कृषि पेसा गर्ने किसानलाई व्यावसायिक किसान बनाउन र उनीहरूको उत्पादनलाई बजारीकरण गर्ने काम यस कार्यक्रम मार्फत पनि भएको छ। यसका साथै उन्नत जातको कृषि बिउ, नस्ल सुधारका बाख्रा र बोका सहयोग कार्यक्रम मार्फत नागरिकको जीवनस्तरमा सुधारका साथै आर्थिक रूपले बलियो बन्दै गइरहेका छन्।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकारबाट प्राप्त हामीलाई यस गाउँपालिकाका लागि 60 लाख प्राप्त भएकोमा गाउँपालिकाभित्रका अति विपन्न परिवारहरूको आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले चालु र पुँजीगत खर्चमा वितरण गरेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। चालु खर्चतर्फ 36,50,000 र पुँजीगतमा 21 लाख विनियोजन गरेर जिल्ला समन्वय समितिबाट स्वीकृत गराएर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र त्यस अन्तर्गत अब प्रशासनिक खर्च प्लस अब चालु खर्च गर्दा विशेष गरेर चालु खर्च अन्तर्गत किसानहरूलाई दुध राख्ने भाँडा क्यान वितरण गरेका छौँ। 100वटा क्यान वितरण गरिएको छ 100 जना किसानहरूलाई। त्यसै गरेर उन्नत जातको बोका विभिन्न गाउँपालिकाभित्रका 8वटा समूह निर्माण गरेर 8वटा समूहलाई बोका वितरणको कार्यक्रम सञ्चालन गरिएको छ। त्यसै गरी विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई 625 जना विपन्न छात्र छात्राहरूलाई छनौट गरेर उनीहरूलाई झोला वितरण गर्ने कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी यो वर्ष हामीलाई आकस्मिक रूपमा आइपरेको कोभिड-19लाई नियन्त्रण गर्नको लागि पनि करिब हामीले 11 लाख जति विनियोजन स्वीकृत गरेर कार्यक्रम सञ्चालन गरेका छौँ। यसबाट विभिन्न सुरक्षा सामग्री खरिद लगायत कामहरू भएका छन् भने किसानहरूलाई, विपन्न किसानहरूलाई खानेपानीको धारा वितरण गरेका छौँ भने अर्कोतर्फ यो अपाङ्ग व्यक्तिहरूलाई व्हिलचेयर खरिद गरेर व्हिलचेयर वितरण गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। यसरी मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमबाट प्राप्त रकमलाई हामीले खजुरामा वितरण र विनियोजन गरेर कार्यक्रम सञ्चालन गरेका छौँ र जसबाट विपन्न वर्गको परिवारमा आर्थिक उपार्जन हुने भन्ने हामीले अपेक्षा गरेका छौँ।
यस कार्यक्रम मार्फत नागरिकलाई त फाइदा भएको छ नै, प्रदेश सरकार पनि प्रत्यक्ष रूपमा खजुराका नागरिकको घर दैलोमा पुगेर सहयोग गरेको सेवाग्राहीको अनुभव रहेको छ।
हाम्रो बाख्रा समूहका लागि बोयर जातको बोका उत्पादन गर्नका लागि उहाँ यस लुम्बिनी प्रदेशबाट मुख्यमन्त्री रोजगार कार्यक्रमबाट हामीलाई उपलब्ध भएको छ। यसले गर्दाखेरि हामीले यो बोकाबाट हामीले चाहिँ बाख्रा पालनको लागि हामी उन्नत जातका पाठापाठी उत्पादन गरेर हामीले धेरैभन्दा धेरै रोजगारमूलक हामीले कार्यक्रम यो पाएका छौँ र हामी धेरै नै खुसी छौँ।
मुख्यमन्त्री ग्रामीण रोजगार कार्यक्रमले गत सालमा पनि बाख्राहरू वितरण गर्नुभएको थियो हैन। अनि हामीलाई आर्थिक रूपमा धेरै सहयोग पुगेको थियो र अहिले चाहिँ बोका वितरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद गर्नु।
म चाहिँ कृषक हो। धेरै वर्षदेखि म पशुपालनमा निरन्तर लागिरहेको छु र मैले अहिले हाल मसँग चाहिँ पशुपालनमा 3वटा छन्, 2वटा गाई र एउटा भैँसी छ र बाख्राहरू पनि समग्रमा छन्। र हामीहरूले अहिलेसम्म मैले उपलब्धि पाएको भनेको अहिले आजका मिति यो माघ 25 गते मैले यो के भन्छन् मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत एउटा 10 लिटरको क्यान चाहिँ उपलब्ध भएको छ र यो मुख्यमन्त्री रोजगार कार्यक्रमलाई धन्यवाद गर्छु र यो ल्याउने हुने हाम्रो खजुरा गाउँपालिकालाई पनि मुरी धन्यवाद दिन चाहन्छु।
म चाहिँ 2069 सालबाट मैले गाई पालन गर्दै आएको छु, जसमध्ये अहिलेसम्म मैले पाएको भनेको अहिले फर्स्ट यो मुख्यमन्त्री कार्यक्रमबाट एउटा क्यान उपलब्ध भएको छ मलाई। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसमा म 7-8 बाख्रा पनि पालिरहेको छु अहिलेसम्म। अब आउने कार्यक्रमहरूमा अब केही अब सहयोग होला भन्ने चाहिँ।
4 लिटर दुध दिन्छ, यहीँ डेरीमा दिन्छु। जाँदाखेरि आउँदाखेरि दुध घोप्टिने, अहिले भाँडो चाहिँ राम्रो मिलेको छ। अनि अहिले अब राम्रो भाँडा पाइयो।
मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत महिलाको रोजगारीका लागि व्यावसायिक सिप विकास मार्फत उनीहरूलाई आय आर्जनमा ठूलो सहयोग पुगेको छ। सयौंको संख्यामा रहेका पालिकाका गरिब, विपन्न, एकल महिलाहरूका लागि हजारौंको संख्यामा झोला उत्पादन मार्फत आर्थिक सहयोगको जोहोको व्यवस्था गरेको छ। लामो समयको अन्तरालमा जनप्रतिनिधि निर्वाचित भएको कारण पालिकाबाट विनियोजन हुने रकमको पहिलो प्राथमिकता भौतिक पूर्वाधारका कार्यक्रमहरू पर्ने गरेका छन्। तर यस कार्यक्रमबाट चालु र पुँजीगत खर्चको रकमबाट पालिकाबाट विनियोजन हुने भन्दा पृथक कार्यक्रम सञ्चालन हुने गरेका छन्।
अब घरमा बस्दा यही 7 रुपियाँ पनि नहुने के अरे सर। अब 7 रुपियाँ भए पनि यहाँ आएपछि अब 40-50सम्म सिलाएपछि त्यही 200-300 रुपियाँ बस्ने भयो। यही 200-300 रुपियाँ भए पनि अब काम गरिराखेको छौँ नहुनुभन्दा। पहिला अब त्यस्तै कृषि गऱ्यो, घर खेतीपाती अलिअलि हटिया पटिया लाएर काम गरेको थियौँ। कतै अब गाउँतिर कसैले यसो आइदेऊ भनेपछि ज्याला मजुरी गर्ने।
यसभन्दा पहिले त अब घरमा त्यसै बस्ने, त्यही कहिलेकाहीँ ज्याला मजुरीमा गाउँघरमा काम गर्ने अनि कटिङ सिकेर त्यत्तिकै बसिरहेको थियौँ। अनि यस खजुरा गाउँपालिकाले यही रोजगार बेरोजगार महिलालाई रोजगार दिनुभएको छ।
यो गाउँपालिकामा 16-17 हजार झोला बनाइसकेका छौँ र केही नेपालगञ्ज बेचेका छौँ, कोही खजुरा बेचेका छौँ र केही स्टक छ यहाँ र बेच्ने तयारीमा छौँ। र मान्छेको अलि दिमाग प्लास्टिक मुक्त हुनुपर्छ भन्ने गाउँपालिकाले बनाउन खोजेको छ र हामीले यो झोलालाई तपाईँ हामीलाई 30 रुपियाँमा हामीले बेच्न खोजिराखेका छौँ। 30 रुपियाँमा यो तपाईँहरूले आफ्नो स्वास्थ्यको लागि पनि एकदम राम्रो छ। स्वास्थ्य राम्रो भएदेखि हामी सबै राम्रो हुनेछौँ। हामीले लगभग दिनमा 1000 1200 दुईजनाले काटेको हुनुहुन्छ, काट्नुहुन्छ 1200 जति पिस र काटेपछि सिलाउने चाहिँ 400-500 जति सिलाउनुहुन्छ र कसैले 50 पिस सिलाउँछन्, कसैले 60 पिस सिलाउँछन्। र अब यहाँ महिलाहरू, एकल महिला, रोजगार नभएका महिलाहरू, ज्याला मजदुरी गर्ने महिलाहरूले यहाँ सिलाउनु र रोजगार पाउनुभएको छ। 350-400 रुपियाँ दिनमा बसाल्नुहुन्छ।
यस मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत हामीले खजुरा गाउँपालिकामा 76-77 देखि सञ्चालन गर्दै आइरहेका छौँ। 76-77मा पनि हामीले सम्पूर्ण कार्यक्रमहरू सम्पन्न गरेका थियौँ र 77-78 को हितमा चाहिँ हाम्रो टोटल बजेट 60 लाख मध्ये 36,50,000 चालु खर्चको र 21 लाख पुँजीगत खर्चको, चालु खर्च र पुँजीगत खर्च गरी टोटल हामीले चाहिँ 7वटा शीर्षकमा कार्यक्रम सञ्चालन गरेका छौँ। जस्तो विपन्न किसानहरूलाई चाहिँ क्यान वितरणको कार्यक्रम राखिएको थियो, 100 जनालाई हामीले वितरण गऱ्यौँ। त्यसपछि बोयो जातको उन्नत जातका बोकाहरू समूह गठन गरेर वितरण गरेका छौँ। अनि विपन्न महिलाहरूको लागि भनेर प्लास्टिक मुक्त गाउँपालिका घोषणा गर्ने उद्देश्यका साथ हामीले झोला उत्पादन, सपिङ ब्याग उत्पादन कार्यक्रम गरेका छौँ। त्यसमा चाहिँ हाम्रो 50 जना महिलाहरूले रोजगार पाउनुभएको छ प्रत्यक्ष रूपमा। त्यसै गरी विश्व आक्रान्त भएको बेला कोभिड नियन्त्रणको लागि हामीले यस पालिकामा यस कार्यक्रमबाट 10,80,000 विनियोजन गरेर त्यो कार्यक्रम खर्च गरेका छौँ। अनि अपाङ्गहरूलाई हामीले व्हिलचेयरको कार्यक्रम पनि राखिएको छ। पानीको पहुँचसँग जोड्नको लागि अति विपन्न परिवारहरूलाई चाहिँ खानेपानी धाराको वितरण कार्यक्रम पनि राखिएको छ र हामीले यसमा विशुद्ध रूपमा चाहिँ अति विपन्न तथा सामाजिक सूचकका आधारमा कमजोर घर परिवारहरूलाई चाहिँ उनीहरूको जीवनस्तर सुधार गर्नका लागि हामीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत टोटल 1200 जना, मोटामोटी 1200 जनालाई चाहिँ हामीहरूले चाहिँ यस कार्यक्रमबाट प्रत्यक्ष लाभान्वित गर्न सफल भएका छौँ।
यो कार्यक्रममा प्रदेश सरकारको आर्थिक सहयोग भए पनि बजेट विनियोजन र कार्यान्वयनका लागि खजुरा गाउँपालिका स्तरीय समितिको सम्पूर्ण अधिकार रहेको छ। खजुराका जनताको मागका आधारमा कार्यक्रममा बजेट विनियोजन हुने र सोही आधारमा कार्यान्वयन हुने गरेको छ।